नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म सम्झना भुजेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। पछिल्लो समय दुईवटा घटना चर्चामा छन्। एउटा दरवारमार्ग बलात्कार प्रकरण र अर्को इटहरीको बलात्कार प्रकरण। यी दुई घटना चर्चामा आउनुको पछाडि एउटै कारण छ, त्यो हो रक्षक नै भक्षक बनेको उदाहरण। हुन पनि बलात्कार जस्तो जघन्य अपराधको दुईवटै घटनामा प्रहरीको मिलेमतो देखियो। सुरुमा त प्रहरी घटना गुपचुप राख्न सफल पनि भयो। जब घटनाको रहस्य बाहिरियो अनि मात्र प्रहरीको संलग्नता उदाङ्गो भयो। बलात्कारका अभियुक्त जोगाउन अरू कोही नभएर प्रहरीका हाकिम नै संलग्न भएको भन्दै चारजना त अहिले निलम्बनमा नै परिसकेका छन्। के छ त वास्तविकता? हेरौं यो रिपोर्ट।
बलात्कारीको मतियार बने प्रहरीका हाकिम। प्रहरीका हाकिमलाई भने राजनीतिक साथ। एक वर्षमा 946 जना बलात्कारको शिकार। माघ 7 गते राति काठमाडौँको दरवारमार्ग स्थित ल्यान्डमार्क होटलमा एक युवती बलात्कारको शिकार बनिन्, त्यो पनि आफ्नै प्रेमी र उनका साथीहरूबाट। घटनापछि मोटो रकमको डिल गर्दै घटना लुकाउने प्रयास भयो। केही दिनसम्म घटना गुपचुप नै राख्न अभियुक्तहरू सफल भए पनि अन्ततः घटनाको वास्तविकता बाहिरियो। घटनाको वास्तविकता बाहिरिएसँगै दोषीलाई उन्मुक्ति दिन प्रहरीकै मिलेमतो भएको रहस्य खुल्यो। प्रहरीले नै घटना गुपचुप राखेको आरोपमा अहिले महानगरीय प्रहरी वृत्त दरवारमार्गका इन्सपेक्टर लक्ष्मण सिंह ठकुरी र सही चन्द्र भण्डारी निलम्बनमा परेका छन्।
होइन, यस सम्बन्धमा विभिन्न माध्यमहरूबाट नेपाल प्रहरी पनि यो कुरा जानकारी आइसकेपछि यस विषयमा प्रहरी प्रधान कार्यालय नेपाल प्रहरी एकदम संवेदनशील भएर यसमा नेपाल प्रहरीको ध्यान आकर्षण भएको छ। यो घटनामा एकदम नेपाल प्रहरी एकदम संवेदनशील रहेको छ। यसै क्रममा आवश्यक अनुसन्धानको लागि दरबारमार्गको घटनामा प्रहरीको के कहाँ कहाँ के कमी कमजोरी छ भन्ने सम्बन्धमा आवश्यक आन्तरिक अनुसन्धान पनि भइरहेको छ र प्रहरी निरीक्षक र प्रहरी नायब निरीक्षक दुईजना अहिले सस्पेन्डमा निलम्बनमा रहेको अवस्था छ।
इन्सपेक्टर र सही मात्रै होइन, वृत्तका इन्चार्ज डीएसपी तिलक भारतीलाई पनि कारबाहीका लागि छानबिन समितिले सिफारिस गरिसकेको छ। दरवारमार्गको यो घटनाको अनुसन्धान चलिरहेकै बेला इटहरीको हलगडाबाट अर्को घटना बाहिर आयो। 14 वर्षीय बालिका आफ्नै प्रेमी र उनको साथीबाट बलात्कृत भएको इटहरीको घटना पनि दरबार मार्गसँग मिल्दोजुल्दो देखियो। पुस 16 गते नै इटहरी र हलगडा स्थित रोयल रिसोर्टमा बालिका आफ्नै प्रेमी जोकम लिम्बू र साथी मनिष श्रेष्ठबाट बलात्कृत भएकी थिइन्। लगतै यो घटना प्रहरीमा पुगे पनि प्रहरीले मिलेमतोमा गुपचुप राखेको थियो। यो घटना बाहिरिएपछि प्रहरी प्रधान कार्यालयले जिल्ला प्रहरी कार्यालयका एसपी विद्यानन्द माझी र इलाका प्रहरी कार्यालयका इन्सपेक्टर चिरञ्जीवी दाहाललाई निलम्बन गरिसकेको छ। यो घटनालाई प्रहरी प्रधान कार्यालयले गम्भीरताका साथ लिएको बताएको छ।
सुनसरी घटनामा पनि आवश्यक कारवाही प्रक्रिया अघि बढिसकेको छ। एकाध घटनामा हुन्छ, मतलब एकाध घटनामा यसरी प्रहरीको संलग्नता देखियो भने यसलाई कारवाही हुन्छ।
दरवारमार्ग र इटहरीका दुई घटनामा देखिएको प्रहरीको मिलेमतोले प्रहरीको साखमाथि नै हिलो छ्याप्ने काम गरेको छ। पूर्व डीआईजी केशव अधिकारी भन्छन्, 73,000 भन्दा बढी जनशक्ति भएको प्रहरी संगठनको सदस्यहरूबाट यस किसिमका हरकत हुनु शोभनीय होइन। यसले प्रहरीमाथिको जनविश्वास घटाउँदै लैजान्छ।
73,000 माथिको संख्यालाई शान्ति सुरक्षा दिनुपर्ने व्यक्ति आफै चाहिँ नि अपराधीहरूको चाहिँ नि तपाईँको चङ्गुलमा फसेर आफ्नो व्यवसाय चाहिँ सञ्चालन गर्नु यो कदापि राम्रो कुरा होइन। यस्तो व्यक्तिलाई कडाभन्दा कडा कानुनी दायरामा अनुसन्धानपछि यदि संलग्न छन्, यिनीहरूको कमजोरी हो देखियो भने यिनीहरूलाई कानुनी दायरामा चाहिँ नि ल्याउनको लागि कुनै पनि निकाय चुक्नुहुन्न। अर्को कुरा म यहाँ के पनि उल्लेख गर्न चाहन्छु भने जस्ता जस्ता व्यक्तिहरू जो जो प्रहरी अधिकृतहरू यो घटनामा संलग्न भएको देखिएको छ, यी व्यक्तिको टाउको माथि शिरमाथि चाहिँ नि राजनीतिक छत्रछाया चाहिँ नि भएको रहेको मैले चाहिँ नि बुझेको छु। त्यसले गर्दा जबसम्म राजनीति हाम्रो प्रहरी सङ्गठनभित्र हाबी हुन्छ, यसले चाहिँ नि प्रहरीको व्यावसायिक क्षमतालाई उजागर हुन चाहिँ नि दिन्न। यसमा हामी सबैजना सचेत चाहिँ हुनैपर्छ।
त्यसो त दरवारमार्ग र इटहरीका दुई घटना उदाहरण मात्रै हुन्। पछिल्लो समय बलात्कारका घटना धमाधम बाहिर आइरहेका छन्। प्रत्येक वर्ष 946 जना बलात्कारको शिकार। गएको 7 वर्षमा मात्रै 6627 जना बलात्कारको शिकार भएको नेपाल प्रहरीको तथ्याङ्क छ, जसमध्ये 4589 जनाको बलात्कारपछि उद्धार गरिएको छ भने 2038 जनाको बलात्कारपछि हत्या गरिएको रेकर्डमा उल्लेख छ। प्रत्येक वर्ष 946 जना बलात्कारको शिकार हुन्छन् भने प्रत्येक महिना 78 जना पीडित हुने प्रहरी अनुसन्धान रिपोर्टमा उल्लेख छ। कानुन अनुसार गल्ती प्रमाणित भएको र पीडित 10 वर्षभन्दा मुनिको छ भने 10 देखि 15 वर्ष जेल सजाय तथा पीडित 10 वर्षभन्दा माथि र 16 वर्षभन्दा मुनिको छ भने 7 देखि 10 वर्ष जेल सजाय हुने प्रावधान छ। त्यस्तै 16 वर्षभन्दा माथिको हकमा 5 देखि 7 वर्षसम्म जेल सजाय हुने प्रावधान रहेको छ। तर कानुन जति नै कडा भए पनि घटना भने झन्झन बढिरहेका छन्। जानकारहरूका अनुसार घटना न्यूनीकरणका लागि प्रहरी अनुसन्धान बलियो र निष्पक्ष मात्रै होइन, पीडित स्वयं पनि जागरुक हुनुपर्छ।
यसमा सचेत जो पीडित चाहिँ हुन्छ नि, त्यो पीडित व्यक्ति पनि आफै सचेत हुनुपर्छ। जस्तो दरवारमार्गको कुरा लिने हो भने मैले मेरो सामान्य बुझाइमा मैले के पाएको छु भने मेरो अनुसन्धानमा पीडित चाहिँ नि सर्टेन लोभमा चाहिँ नि पर्यो भन्ने कुरा सुने, त्यसले गर्दा पीडकले खेल्ने ठाउँ त्यहाँ पायो, चाहे प्रहरीसँग होस् चाहे पीडितसँग होस्, केही प्रलोभन चाहिँ नि देखाएर पीडक चाहिँ नि उम्किने चाहिँ नि अवस्था पायो। तर सुनसरीको घटनालाई दृष्टिगत गर्ने हो भने त्यहाँ चाहिँ नि पीडित आफै चाहिँ नि जागरुक भएको कारणले गर्दा यो मुद्दा चाहिँ नि सतहमा आयो। त्यसले गर्दा नागरिकहरूले सूचना लुकाउनुहुन्न। आज तपाईँले एउटा पीडित व्यक्तिको सूचना लुकाउनु हो भने भोलि 100 जना पीडक व्यक्ति चाहिँ नि जन्मिने अवस्था चाहिँ आउँछ।
हो, बलात्कारका घटना न्यूनीकरणका लागि पीडित पक्ष पनि सतर्क हुनुपर्छ। तर रक्षक नै भक्षक बनेको अवस्थामा भने घटना न्यूनीकरणको अपेक्षा गर्न सकिँदैन। त्यसैले यसतर्फ कानुन कार्यान्वयन गर्ने जिम्मेवारी लिएर बसेकाहरूको ध्यान पुग्नै पर्छ। खोज खबरका लागि क्यामेरामा उत्सव वाग्ले र जिल्ला ब्युरोका साथ विष्णु बसौला र गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, दरवारमार्ग र इटहरीका दुई घटनामा देखिएको प्रहरीको मिलेमतोले प्रहरीको साखमाथि नै हिलो छ्याप्ने काम गरेको छ। 73,000 भन्दा बढी जनशक्ति भएको प्रहरी संगठनको सदस्यहरूबाट यस किसिमका हरकत हुनु शोभनीय काम होइन। यसले प्रहरीमाथिको जनविश्वास घटाउँदै लैजान्छ। अर्कोतर्फ पीडित छन् पीडित बन्दै जानेछन् भने अपराधीको मनोबल पनि बढ्नेछ। यसले अपराधका घटना बढाउँदै लाने निश्चित देखिन्छ। त्यसैले यसतर्फ प्रहरी नेतृत्व गम्भीर बन्ने पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा मापदण्ड विपरीत चलिरहेका क्रसर उद्योगले मचाएको वितण्डता सम्बन्धी थप प्रसंग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। चुरे संरक्षणका लागि भन्दै सरकारले राष्ट्रपति चुरे संरक्षण अभियान अन्तर्गत विभिन्न जिल्लामा करोडौं रुपैयाँ खर्च गरिसकेको छ। तर चुरे रित्याउने धन्दा भने झन्झन मौलाउँदै गएको छ। तस्करहरूले विभिन्न बहाना बनाएर चुरेमाथि आक्रमण गरिरहेका छन्। चुरे क्षेत्रमा रहेका क्रसर उद्योगले अहिले जथाभावी रूपमा प्राकृतिक स्रोतको दोहन गरिरहेका छन्। तराईको चुरे आसपासमा क्रसर सञ्चालन भएको 1.5 दशक मात्र भएको छ। तर अहिले नै चुरे रित्याउँदाको असर प्रत्यक्ष रूपमा देखिन थालेको छ। हेरौं यो रिपोर्ट।
बारामा क्रसर उद्योगको दादागिरी कायमै, मापदण्ड विपरीत धमाधम नदीको दोहन, मजदुरलाई प्रयोग गरेर ढुङ्गा माटो तस्करी। यो दृश्य बारा निजगढको हो। यहाँका क्रसर उद्योग वर्षौंदेखि मापदण्ड विपरीत चलिरहेका छन्, तर पनि नियमनकारी निकाय यसतर्फ फर्किएर पनि हेर्दैन। उद्योगले मजदुर प्रयोग गरेर नदीबाट धमाधम ढुङ्गा, ग्राभेल, बालुवा निकालिरहेका छन्।
ऐसे तो ठिका रहता है, 350 टेलर मिलता
टेलरको 350।
उस्तादेखिको जन्मभूमि यतै भएको मान्छे अब उस्तादेखिकै
त्यही त। ए, कति 40 वर्ष भयो?
भइसक्यो।
ए।
केही वर्ष अघिसम्म खोला बगरमा स्काभेटर, लोडर जस्ता मेसिन प्रयोग गरी ढुङ्गा, बालुवा, ग्राभेल निकाल्ने काम हुन्थ्यो, तर अहिले मजदुरको प्रयोग गरी यसरी खाडल खन्दै नदीको दोहन गर्ने काम भइरहेको छ। अहिले बकैया खोला बगर उत्खनन गर्न 200 भन्दा बढी भारतीय मजदुरको प्रयोग गरिएको छ। यिनीहरूले दिउँसो मात्र नभएर राति पनि खोलाबाट उत्खननको काम जारी राख्छन्।
पैनीबाट पानी यहाँ अब यो गिटीहरू जम्मै ढुङ्गा पखाल्छन् नि त, अनि ढुङ्गा पखालेपछि त्यहाँ जम्मै यो पैनी भरिन्छ, पैनी भरिएपछि गाउँ पस्यो पानी।
हजुर हजुर।
अहिले बर्खानी उ यहाँबाट हेर्नु त, उ यहाँ कुखुरा फारम थियो, कुखुरा फारम नि लगो, अनि उ यो टाढा उ यहाँबाट उयो चौताराहरू जम्मै कस्तो दुःख गरेर बुढो बुढो मान्छेले।
हजुर। ए, हो हो हो।
त्यसो त 18 महिना अघि नै क्रसर उद्योगको सञ्चालन अनुमतिको समय सकिसकेको छ। 18 महिना यता मापदण्ड विपरीत निर्बाध रूपमा क्रसर चलिरहँदा पनि स्थानीय प्रशासन बेखबर जस्तै बसेको छ। भुक्तभोगीहरूका अनुसार क्रसर व्यवसायीले स्थानीय प्रशासनमा ठूलो रकमको चलखेल गरी सेटिङ मिलाएर काम गरिरहेका छन्। 2067 चैत 6 गते सर्वोच्च अदालतद्वारा गठित अनुगमन समितिले 3 वर्ष अघि नै क्रसरका लागि मापदण्ड बनायो, जसमा भनिएको छ वन क्षेत्र, आरक्ष, निकुञ्जदेखि 2 किलोमिटर भित्र पर्ने स्थानीय सुरक्षा निकाय, शैक्षिक सङ्घ संस्थादेखि 1 किलोमिटर भित्र रहेका क्रसरलाई 3 वर्षभित्र बन्द वा स्थानान्तरण गर्नुपर्नेछ। यो समय सकिए लगत्तै तत्कालीन मन्त्री परिषदले पटक पटक 6 महिना गरी 4 पटक र महेश बस्नेत तत्कालीन उद्योग मन्त्री रहँदा 1 वर्ष गरी 3 वर्षसम्म म्याद थप गरी क्रसर उद्योग चलाइएको थियो। तर अहिले त्यसको पनि समय सकिएको 18 महिना बित्यो, अझै पनि निर्बाध रूपमा क्रसर भने चलिरहेका छन्।
हाम्रो तराई चुरेबाटै सञ्चालित छ। चुरे पर्यावरण हिसाबले चुरेमा परेको पानीले तराईमा सिन्चित हुन्छ। हाम्रो खोला नाला सबै माथिबाटै बग्ने हुन्, उत्तरबाट दक्षिणै बग्ने हुन्। त्यो हिसाबले पनि चुरेलाई जोगाउन अति आवश्यक चिज पनि हो।
हुन त राष्ट्रपति चुरे तथा मधेस संरक्षण विकास समिति गठन भएसँगै कैयौं पटक क्रसर अनुगमन भयो, तर त्यसको प्रभावकारिता पनि खासै देखिएन। अहिले निजगढमा मात्रै 6वटा क्रसर उद्योग मापदण्ड विपरीत चलिरहेका छन्। यी क्रसर उद्योगले नदीको मात्रै होइन, चुरे पहाडको समेत दोहन गरिरहेका छन्। किन प्रभावकारी हुन सकेन त राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको काम?
बालुवा उत्खनन गर्नको लागि चुरे क्षेत्रबाट 1 किलोमिटर टाढा, त्यो पनि चाहिँ के भने आइइआइए गरेर प्रक्रिया पुर्याएर मात्रै गर्नुपर्ने। अब यो चाहिँ तपाईँको नदी पुलबाट चाहिँ 500 मिटर नजिकमा चाहिँ क्रसर उद्योग राख्न नपाइने भनेर भनेको छ। यो त पुलैको मुखमा जोडिएको छ, माथिल्लो पनि 500 मिटरभन्दा नजिकै छ। चुरे क्षेत्रबाट 1 किलोमिटर टाढा चाहिँ त्यो 1 किलोमिटर नजिकमा खन्न पाइँदैन भनेको खनेर निकालिरहेको छ। अब यहाँका कमसेकम निजगढ बजारका स्थानीय जनताहरू पनि सचेत हुनु पर्यो।
अहिले विकासका नाममा बारामा बालगंगा दुधौरा खोलाबाट प्राकृतिक स्रोतको उत्खनन भइरहेको छ। यसको प्रभावकारी ढङ्गबाट अनुगमनसँगै उचित ढङ्गले व्यवस्थापन गर्न नसक्दा विकासका नाममा विनाश बढिरहेको छ। चुरे पहाडसँगै तराईका खेतीयोग्य जमिन साँघुरिँदै गएको छ।
प्राकृतिक स्रोत साधनको जथाभावी दोहनले वातावरणमा समेत असर परेको छ। खोलानाला, मूल मुहान लगायत पानीको स्रोत वर्षेनी मासिँदै गइरहेका छन्। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
हो, चुरे आसपास भएर बग्ने खोला नालामा पर्ने भूबनोटको कटान तीव्र छ। खोला बगरको सतह अग्लिने, भेलवाडी बस्ती र खेतीयोग्य जमिनमा पस्ने, सिंचाई गर्न समस्या र बिघौं बिघा खेतीयोग्य जमिन मरुभूमिमा परिणत भइसकेको छ। अब पनि यो या त्यो बहानामा चुरे क्षेत्रमा क्रसर सञ्चालन गर्न दिने हो भने प्राकृतिक स्रोत साधन नै माफियाहरूको कब्जामा पर्नेछ, जसले सीमित व्यक्ति मालामाल हुनेछन् भने तराईको उर्वर भूमि मरुभूमिमा परिणत हुनेछ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।